प्रकाश सपुतले ल्याएको पीरले माओवादीका तलदेखि माथिसम्मै अर्को पीर उत्पन्न गरिदियो। के भन्नुहुन्छ? त्यो गीतबाट सुरु गरौँ कार्यक्रम जस्तो लाग्यो क्या मलाई।
होइन, वास्तवमा त्यही त, अब हिजो मात्रै उहाँको हिजै होला सायद त्यो रिलिज गर्नुभएको त्यो एल्बम पनि छोटो छ होइन, तर त्यसमा के छ भनेदेखि त्यो गीत वास्तवमा पीडा हो, त्यो वास्तवमा पीडा ओकल्नु भएको छ गीतमा पीडा।
किन यसले राजनीतिक तरङ्ग ल्यायो?
अब त्यो गीत सँगसँगै के छ भन्नाले पनि दृश्यहरू पनि छन् र दृश्य चाहिँ सबै त्यो उहाँले त्यो लेख्नुभएको त्यो के अरे हाम्रो चाहिँ पब्लिस गर्नुभएको र जुन गीत चाहिँ उहाँको चाहिँ एल्बम चाहिँ आयो र मैले सुने गीत पनि, त्यसपछि त्यो सँगसँगै चाहिँ भिजुअलाइजहरू पनि छ नि त, दृश्यहरू, त्यो दृश्यले त्यसलाई चाहिँ सपोर्ट गरिरहेको छ ठ्याक्कै। तर यो चाहिँ कस्तो छ भन्नाले भनेदेखि जुन हामीले देखिरहेछौँ नि अहिले वर्तमान परिस्थितिमा माओवादीका चाहिँ कार्यकर्ताहरूको मनोदशा मनोभावलाई हामीले पढेका छौँ। मैले भर्खरै चाहिँ मतलब के छ भन्नालाई पनि केही महिना अगाडि, सायद 7-8 महिना अगाडि एउटा भाइ, एउटा पत्रकारले एउटा फिचर लेख्छु भनेर पूर्व चाहिँ माओवादीसँग चाहिँ भन्दाखेरिमा उहाँले माओवादी पार्टी त अब चाहिँ मतलब अब छोड्नु भएको छ, तैपनि अब उहाँको चाहिँ जनयुद्धमा भनौँ न त्यो बेलाको चाहिँ मतलब सशस्त्र युद्धमा चाहिँ उहाँ चाहिँ एकदम सक्रिय भएको व्यक्ति भएको हुनाले त उहाँले चाहिँ धेरैलाई चिन्ने भएको हुनाले म चाहिँ फिचर लेख्छु पूर्व माओवादीहरू जो चाहिँ हिजो चाहिँ लडे, लडाइँमै कसिएर लडे, तर अहिले तिनीहरूको हालत के छ मलाई चाहिँ म एकचोटि फिचर लेख्न चाहन्छु भनेपछि उहाँलाई लिएर जानुभएको छ दाङमा लिएर जानुभएको छ र दाङमा चाहिँ अब एउटा घरमा लैजानु भएको छ, फेरि अर्को घरमा गएर चारवटा जति घरमा गइसकेपछि अनि फिचर त बनाउनु भयो, तर त्योभन्दा अगाडि बढ्नलाई नै उहाँलाई गाह्रो हो, किनभने यति पीडा छ, यति पीडा छ। त्यो मैले चाहिँ वास्तवमा पछि आर्टिकल पनि लेखेको छु त्यसमा, उहाँको चाहिँ त्यो पीडा चाहिँ मैले पनि खप्न सकिनँ। त्यो चारजनाको, चारवटा परिवारको भनौँ न, चारवटा परिवारको पीडा धेरै जस्तो चाहिँ के छ त्यसमा भन्नाले भने पूर्व माओवादीहरू जो चाहिँ लडे उनीहरू चाहिँ मतलब छेदपिच्छेद भएका छन्, सास मात्रै छ, बडो चाहिँ मतलब प्राण मात्रै धानेका छन्, लोग्ने स्वास्नी नै दुवैजना श्रीमान श्रीमती नै चाहिँ सशस्त्र युद्धमा चाहिँ लडेका छन्, तर उनीहरूलाई को चाहिँ सोधपुछ गर्नेवाला कोही पनि छैन। बेसहारा भएर चाहिँ मतलब उनीहरूको हालत चाहिँ बेहाल छ, तर कोही कसैले बुझ्दैन। अब त्यो सबै कुरा यथार्थ चाहिँ मतलब के छ भन्नाले भने उहाँले ल्याउनु भयो। र अब यो अहिले तपाईँले जुन भन्नुभयो प्रकाश सपुतले चाहिँ हिजो रिलिज गर्नुभएको पीरमा चाहिँ मतलब के छ भने उहाँले चाहिँ अहिलेको ठ्याक्कै यथार्थ हामीले जुन देखिरहेछौँ चाहिँ मतलब पूर्व माओवादी लडाकुहरू जुन हालतमा छन्, जुन अवस्थामा छन्, जुन स्थितिमा छन्, ठ्याक्कै त्यसको प्रतिनिधित्व गरेर त्यसको चाहिँ एउटा मोडेल, एउटा नमुना, एउटा प्रतिनिधिमूलक नमुना चाहिँ उहाँले पेस गर्नुभयो। ठ्याक्कै त्यही हो, हामीले पनि देखिरहेछौँ। मेरै जिल्ला मकवानपुरमा पनि मैले चाहिँ कति देखिरहेको छु, मैले साक्षात्कार गरेको छु मेरो जिल्ला मकवानपुरमा। त्यो बेलामा जाने जुन चाहिँ होमिए लडे चाहिँ इमान्दारीपूर्वक लडे, ज्यानै अर्पण गरेर चाहिँ लडे, तिनीहरूको हालत चाहिँ म चाहिँ त्यहाँ पनि मेरै जिल्ला मेरै गाउँमा मकवानपुरमा मेरो गाउँ, त्यहाँ पनि मैले चाहिँ उनीहरूसँग साक्षात्कार भइरहेको छु। मैले चाहिँ अब कति चाहिँ मेरै घरमा पनि, मेरो यहाँ काठमाडौँमा यहाँ छोरा बुहारीहरू यहाँ बस्छन्, यहाँ घरमा तल चाहिँ म चाहिँ ती पूर्व लडाकु नै आएर चाहिँ यहाँ बसेका थिए। अहिले भर्खर चाहिँ उनी विदेश गए पूर्व लडाकु। अब त बिचरा एकदम कोसिस गरिरहेछन्, जसरी हुन्छ परिवार चाहिँ अगाडि बढाउँ भनेर कोसिस गरिरहेछन्, उसो नसकेर विदेश गएका छन्। यहाँ चाहिँ म चाहिँ एउटा ऊ के अरे फलफुल सलफुलको यता दोकान राखेर पनि चलाएका थिए, त्यसबाट पनि त्यति चलेन, अहिले त कारोबार पनि हुँदैन, विदेश गएका छन्। अब धादिङ गयो। अब यसरी वास्तवमा जति भेटेको छु मैले, जति भेटेको छु त्यो ठ्याक्कै उनीहरूको दशाको चाहिँ उनीहरूको स्थितिको, उनीहरूको परिस्थितिको, उनीहरूको पीडा, उनीहरूको व्यथा चाहिँ त्यसमा आयो। हेर्नु, त्यो कथा व्यथा त्यसमा सर्लक्कै आयो। त्यति आएपछि अब यहाँ हेर्नुहोस् न तपाईँको कस्तो छ भन्नालाई भनेदेखि त्यो आएपछि अब यी प्रचण्डका चाहिँ म चाहिँ हनुमानहरू, अन्धभक्तहरू खनिएका छन् अहिले प्रकाश सपुतमाथि। मैले हेरिरहेको छु त्यो अहिले यो चाहिँ रिलिज भएदेखि उनीहरू एकदम चाहिँ म चाहिँ रनथनिएर कराइरहेका छन्। यसरी चाहिँ म चाहिँ कसै कसैले के भनिरहेका छन् प्रकाश सपुतलाई भने निर्वाचनकै मुखमा आउनुपर्ने, निर्वाचनकै बेलामा आउनुपर्ने भनेर यो इन्टेन्सनली आएको हो कि क्या हो भनेर उसमाथि चाहिँ म चाहिँ अन्तैतिरबाट लगेर अरूबाट चाहिँ म चाहिँ परिचालित हो कि अरूबाट भन्ने किसिमले चाहिँ भनेका छन्। यहाँ त चाहिँ के छ भन्नालाई भने अब यी भनौँ न, हाम्रो चाहिँ प्रचण्डजीले अब अस्ति कति एक महिना अगाडि लाग्नु भएन त, एक महिना अगाडि एमसिसीको चाहिँ अनुमोदन गराउनेमा लाग्नुभयो शेरबहादुर देउवाजी, अनुमोदन गराउनेमा लाग्नुभयो शेरबहादुर देउवाजी। अब चाहिँ उहाँले फकाइरहनु भएको थियो, प्रचण्डजीले फकाइरहनु भएको थियो, निर्वाचनपछि अनुमोदन गर्न म तयार छु, निर्वाचनको भोलिपल्ट गरिदिन्छु बाबा, गरिदिन्छु, बिहानै बेलुका भुकिरहनु भएको थियो नि त प्रचण्डले। भनेपछि निर्वाचनपछि चाहिँ गर्दाखेरि हुने, निर्वाचनभन्दा अगाडि चाहिँ गर्न नआउने जस्तो कुरा त उहाँले धेरै दिनसम्म गरिरहनु भएको हो नि त। यहाँ त यस्तो चाहिँ मतलब के छ भनेदेखि आफ्नो फाइदा हेरेर गरिदिनु पर्ने, हाम्रो फाइदा यथार्थ आउँदाखेरिमा अयथार्थलाई खपिन नसक्नु हुँदो रहेछ कि यथार्थ चाहिँ उहाँहरूलाई गाह्रो, नेताहरूलाई। तपाईँको देख्नु भएन, तपाईँको नेपाली काङ्ग्रेसको चाहिँ अधिवेशनको उद्घाटन सेसनमा तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनजीले, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले एउटा वाक्य बोल्नुभयो, त्यो भनेको के थियो भने, अहिले हेर्नुहोस् जनताको हामीप्रतिको मूल्याङ्कन, हामी नेता पार्टीका नेताहरूप्रतिको चाहिँ मूल्याङ्कन कस्तो छ त्यो तपाईँहरूले पनि थाहा पाइराख्नु भएकै छ। हेर्नुहोस्, अब मेरो उसमा झापामा मेरो कार्यक्षेत्र, निर्वाचन क्षेत्र, मेरो गाउँ झापामा मैले चाहिँ कहिलेकाहीँ कार्यक्रम त्यतै राख्दाखेरिमा, कार्यक्रम राख्दाखेरिमा मेरा चाहिँ सहयोगी साथीहरूलाई ल चाहिँ घर घरै खबर गरौँ, कार्यक्रम छ भनेर आउनु भनेर चाहिँ घर घरै खबर गरौँ भनेर साथीहरू सहयोगीहरू सबै घर घर जाँदाखेरिमा सबै घरले, कुनै घर छोड्दै सबैले अनि कुन चाहिँ चोर नेता आउने रे भनेर, अब यो माथिबाट पनि आउँदैछन्, माथिबाट पनि आउँदैछन् भनेर चाहिँ भन्यो, माथिबाट कुन चाहिँ चोर आउने, कुन चाहिँ चोर आउने भनेर यस्तो चाहिँ भन्छन्, हरेक घरमा त्यस्तो भन्छन् भनेर राजेन्द्र लिङ्गदेनजीले त्यहाँ बोल्नुभयो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको अधिवेशनको उद्घाटन सेसनमा त्यो खपी नसक्नु भयो, उहाँहरूलाई चाहिँ ज्वरो आउन थाल्यो, टाउको दुख्न थाल्यो, प्रचण्डजीले त बम्कन भयो, कराउनु भयो, प्रचण्डजीले चाहिँ तिनै मासलाई चाहिँ आह्वान गर्नुभयो, यस्तो भन्दै भन्दैन हुँदै होइन यो, राजेन्द्र लिङ्गदेनजीले गलत भन्नुभयो, ल भन्नुहोस् मास यहाँ सबै उपस्थित यत्र चाहिँ मात्रै नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू हुनुहुन्छ, यत्र प्रतिनिधिहरू आउनु भएको छ, ल प्रतिनिधिहरूले भन्नुहोस्, यहाँ सबैले मासले भन्नुहोस्, राजेन्द्र लिङ्गदेनजीले भनेको कुरा चाहिँ मात्रै हो त, यस्तो छ त, ल भन्नुहोस् त, तपाईँहरूले छ छ हो हो भनेर सबै कराइदिए, हेरे हेरे भयो, पानी पानी भयो प्रचण्डजी। उहाँहरू यथार्थ खप्न सक्नुहुन्न। केपी ओलीजीले पनि त्यो कुरालाई चाहिँ मात्रै खप्न सक्नु भएन, केपी ओलीजीले पनि। भनेपछि हाम्रा नेताहरू कस्ता भन्ने कुराको बारेमा त तपाईँको चाहिँ यहाँ हेर्नुहोस् न, तपाईँको कति नै छ र 3 वर्ष नभयो होला, पशुपति शर्माले एउटा गीत निकाल्नुभयो। अब उहाँको चाहिँ मतलब अरू अरू टाइप जनरल टाइपका गीतहरू उहाँको चाहिँ वर्षभरि निक्लिने, एउटा चाहिँ राष्ट्रको वाणी बोल्ने गीत एउटा निकाल्नुहुन्छ उहाँले, पशुपति शर्माले राष्ट्रको वाणी बोल्ने गीत निकाल्नुहुन्छ एउटा, अनि लुट्न सके लुट भनेर चाहिँ उहाँले त्यो गीत गाउनु पऱ्यो भनेर।
लुट्न सके लुट।
अनि केपी ओलीका चाहिँ हनुमानहरू बाबा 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 अरिङ्गाल जस्तो खनिएको पशुपति शर्मालाई चाहिँ भयो भने ढुट्टो पिठो चाहिँ चोटा चोटा लुचोला जस्तो गरे गरेन नि त। भनेपछि यहाँ यथार्थलाई चाहिँ उहाँहरू स्वीकार्नुहुन्न। चाहिँ मतलब यो चाहिँ झन् त्यहाँमाथि माओवादी त झन् पटक्कै सधैँ सधैँ असहिष्णु छ। त्यसले गर्दाखेरिमा जब प्रकाश सपुतीजीले तपाईँले जुन कुरा भन्नुभयो, प्रकाश सपुतीजीको हिजो निकाल्नु भएको चाहिँ एल्बम पीर जुन छ, त्यो पीर वास्तवमा चाहिँ पीर होइन, त्यहाँको त चाहिँ पुरा व्यथा छ, व्यथा पुरै व्यथाको सम्पूर्ण चाहिँ म चाहिँ पूर्व माओवादी लडाकुहरूको जुन हालत छ, जुन व्यथा छ, जुन पीडा छ, त्यो पीडाको चाहिँ म चाहिँ नमुना भएर चाहिँ आएको छ। यथार्थ भन्दा नि यथार्थ, त्योभन्दा यथार्थ अर्को के हुन्छ? साँच्चीकै यथार्थ हो त्यो। त्यो यथार्थ खप्न सक्नुहुन्न। यथार्थ
जस्तो तपाईँले आनन्द सर यसरी विश्लेषण गर्दै गर्दा नि त्यहाँ पूर्व माओवादी लडाकुको एउटा विदेशमा जानु परेको बाध्यता, छोराछोरी छोडेर विदेश जानु परेको, श्रीमती विदेश जानु परेको एउटा बाध्यता छ भने अर्को बाध्यता विदेशमा गएर बन्धक बनेको कुरा त्यो आएको छ।
छ, देखा जान परेको हो छ, त्यो आयो आयो छ छ छ
त्यही दृश्यमा अर्को के छ भने पूर्व लडाकु एकजना महिला देह व्यापारमा संलग्न भएको सडकमा बसेर र त्यहाँ जाँदाखेरि चाहिँ
ए त्यही त त्यही त त्यही त ह ह ह
एक आपसमा देखादेख हुँदा हिजोका सहयात्री सहयोद्धा भएको हुनाले एक आपसमा सम्मानका साथ फेरि त्यो देह व्यापारको मा हुने गतिविधि नगरिकन उनी चाहिँ बाहिरिएको र एकले अर्कालाई सलाम गरेर सम्मान गरेको दृश्य पनि त्यहाँ छ।
ह ह ह ह ह नगरिकन गरेर फर्क हो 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 हो।
यो दृश्यमाथि माओवादीहरूको आपत्ति छ र गीत तुरुन्त हटा, होइन भने ठोक्छौँ भन्ने खालका कुराहरू माओवादीहरूका कार्यकर्ताहरूले गरिराखेका छन्।
भनेर आयो आयो गरिराखेका छन्, गरिराखेका छन्।
त्यहाँ भएका दृश्यहरू र माओवादीका अभिव्यक्तिहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब त्यहाँ हेर्नुहोस्, अब दृश्य चाहिँ कस्तो देखेँ मैले भन्दा
त्यहाँको दृश्यबारे अलिकति बताइदिनु। किन जस्तो ढुङ्गै बोकेको, गिटी कुटेको, भारी बोकेको, अप्ठ्यारामा परेको, यी सबै कुराहरू राख्न सकिन्थ्यो, तर देह व्यापारलाई नै किन राखियो?
हो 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 हो
यो माओवादीलाई बेइज्जत गर्ने कुरा हो। यस्तो भन्दै उनीहरू यो गीत हटाउन र प्रकाश सपुतलाई भेटे जे पनि गर्ने भन्ने सम्मका धाक धम्की र चाहिँ थ्रेटहरू उनीहरू गरिराखेका छन्। एउटा गायकमाथि, एउटा गायकले आफ्नो दिमागमा आएको कुरा एउटा क्रिएसन गर्यो, उसले राम्रो चिज पस्किन खोज्यो, त्यसमाथि माओवादीहरूले लाठो लगाउन खोजे। यो के भन्नुहुन्छ यो विषयलाई?
यसमा त्यति मात्रै होइन, तपाईँले एउटा कुरा अझ छुटाउनु भयो, जुन चाहिँ नि त्यो प्रकाश सपुतको भनौँ न, जुन चाहिँ मुख्य नायक त्यो चाहिँ मतलब त्यो भिडियो अडियो भिडियोमा जुन नायक छ त्यो नायकको चाहिँ उसमा जनयुद्धकालमा बिहा भएछ, माओवादीमै सँगसँगैको चाहिँ सहकर्मी सहयोद्धासँग चाहिँ बिहा भएको छ नि दृश्य पनि आएको छ। र त्यो बिहा गराउने चाहिँ म चाहिँ जुन इन्चार्ज नेता छ उसले चाहिँ म चाहिँ बिहा गराएको बेलामा ठुलो आदर्शको भाषण गरिरहेको पनि आएको छ।
गरेको अहिले सुविधा सम्पन्न भुक्तभोगी भएर उसलाई चिन्दै नचिने जस्तो गरेको।
अहिले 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 नचिनेको। अनि ऊ चाहिँ वास्तवमा के छ भने ऊ चाहिँ वास्तवमा जनताको काम गर्नुपर्ने राज्यको प्रमुख जिम्मेवारी ठाउँमा रहेको पनि त्यही मान्छे आएछ फेरि। त्यो मान्छे आउँदाखेरिमा यो अहिलेको चाहिँ म चाहिँ जुन चाहिँ अप्ठ्याराहरूलाई त्यहाँ भोग्नु परेको छ, विदेश जानलाई अप्ठ्यारो, विदेश गएको चाहिँ श्रीमती, आफ्नो श्रीमती विदेश पठाउनु पऱ्यो, एउटा चाहिँ भनौँ लडाकु चाहिँ विदेश पठाउनु पऱ्यो। तर विदेश पठाउनेसम्म ठिक छ कि विदेश गएर पनि त्यस यहाँको चाहिँ हाम्रो चाहिँ म्यान पावरवालाले जुन चाहिँ ढाँटेको छलेको बदमासी गरेको कारणले उहाँ दुःख पाइन्। त्यसले
हो, त्यो मेन पावरवालासँग झगडा भएको पनि त्यहाँ देखाइएको छ।
झगडा भयो। झगडा भएको बेलामा चाहिँ के भयो भने त्यहाँबाट चाहिँ यो ठ्याक्कै यो चाहिँ उसमा गयो चाहिँ म चाहिँ जो उजुरी सुन्नुपर्ने, यसको चाहिँ गुनासो सुन्नुपर्ने ठाउँमा गुनासो सुन्नुपर्ने, यस्तो अत्याचारको चाहिँ म चाहिँ गुनासो सुन्नुपर्ने पदाधिकारी त त्यही रहेछ जो चाहिँ हिजो बिहा गराउने हिजोको कमान्डरै त्यहीँ चाहिँ अहिलेको प्रचण्ड हो, प्रचण्ड नै हो, प्रचण्ड हो हो हो।
हिजोको कमान्डर मानौ अहिलेको प्रचण्ड, त्यहाँ देखाउन खोजिएको प्रचण्डै नभने पनि त्यो भूमिका प्रचण्ड यिनै सत्तामा गएका माओवादीहरूलाई भन्न देखाइएको हो त्यो।
अनि ऊ चाहिँ नि त्यहाँ पुग्छ। अब चाहिँ मतलब के छ भने त्यो पीडा लिएर म्यान पावरले मलाई ढाँट्यो, छल्यो, बेइमानी गर्यो, ठग्यो चाहिँ म जसले गर्दाखेरि मेरो श्रीमती उहाँ चाहिँ दुःख पाइ, उसले चाहिँ एक थोक भनेर अर्को थोक गरेको छ, एउटा कम्पनी भनेर अर्को कम्पनीमा पठाएछ, सबै कुराहरू ढाँटेर छलेर चाहिँ म चाहिँ ऊ सफरर छ भन्दै म्यान पावर कम्पनीका मान्छेहरूले मलाई चाहिँ उल्टो चाहिँ सुनेन मात्र होइन कि उल्टो मलाई लकेटी, उल्टो यो पीडा यो चाहिँ मेरो श्रीमतीलाई के गरे यस्तो ठग्यो भनेर भन्न जाँदा म्यान पावरवालाहरूले उल्टो मलाई लखेटे खेद्यो, दुःख दिए, म चाहिँ अत्याचारमा परेँ भनेर चाहिँ उजुर गर्न जाँदाखेरि त उजुरी सुन्ने त त्यही कमान्डर रहेछ हेर्नुहोस् ठाउँमा। अनि त्यहाँ भएपछि त उसले सुनिदिन्छ होला भनेर ऊ चाहिँ हात उठाइराखेको छ, उसले चाहिँ म चाहिँ देखेर नदेखे जस्तो गरिरहेको छ, ऊ पटक पटक हात उठाइरहेको छ, आफ्नो छोरी बोकेको छ फेरि होइन, श्रीमती त विदेश पठाएको छ, आफ्नो छोरी बोकेको छ, एउटा हातले चाहिँ मतलब कागजपत्र एउटा बोकेको छ, त्यो एउटा हातले मुठी बटारेर चाहिँ उठाइरहेछ, उसलाई देखाइरहेछ, उसले देखिरहेछ, पटक पटक देखिरहेछ, वा व्यवस्था गरेको पनि देखाइरहेछ। र यो स्थिति ठ्याक्कै यही नै हो, यही छ। अर्को कुरा चाहिँ के छ भन्नालाई भने जुन पीडा हो नि, पीडा त चाहिँ मतलब के छ भन्नालाई भने पीडा किन देखाइस् भन्ने यथार्थ नै पीडादायी छ, अहिलेको वास्तविकता नै पीडादायी छ, हामीले देखिराखेका छौँ। मेरो चाहिँ मतलब अघि मैले चाहिँ जुन भने एउटा पत्रकार भाइले चाहिँ पूर्व लडाकुहरूको हालत के छ त्यसको फिचर बनाउँछु भनेर भन्दाखेरि पूर्व लडाकु नै एउटा चाहिँ कमान्डरले उहाँ लिएर गयो दाङमा लिएर गएको चारवटा परिवार कहाँ चाहिँ म चाहिँ सबै ल्याउँदाखेरि मैले पढ्न सकिनँ, मेरो हृदय चिरियो। मैले त्यो आर्टिकलमा पनि सबै राखेको छु, त्यो राखेर मैले एउटा आर्टिकलै बनाएको छु मैले। भनेपछि अब यो चाहिँ यथार्थ चाहिँ उनीहरू सुन्नै नचाहने होइन, जो पनि आखिर चाहिँ माओवादी त झन् असहिष्णु नै छ, त्यो चाहिँ म चाहिँ केपी ओलीको पनि कुरा गरिहालेँ, उनीहरूका पशुपति शर्मालाई चाहिँ जुन लखेटेका थिए। अब यो छ, त्यसले गर्दाखेरिमा यहाँ यस्तो छ कि समस्या चाहिँ के छ भन्नलाई भने अर्को कुरा जुन तपाईँले भन्नुभयो नि, तैपनि त्यस्तो अवस्थामा पनि एउटा लडाकु त्यो हालतमा छ, ऊ चाहिँ म चाहिँ एउटा वेश्यावृत्तिमा छ, यौनकर्मी भएकी इच्छा थियो, तर हिजो लडाकु थिए, उसले सम्झ्यो हिजो त यो त चाहिँ हामीसँगै सहयोद्धा थिए, यो आज यस्तो हालतमा रहेछ, यौनकर्मी भएर यौन पेसा अँगालेको रहेछ भनेर जब देख्छ, देखेपछि उसले चाहिँ म चाहिँ ओहो झसङ्ग हुन्छ, उसलाई उल्टो सम्मान गर्छ, हात उठाएर ऊ हेरे हेरे हुन्छ, अनि ऊ हिँडिसकेपछि हात उठाएर उसले सम्मान गर्दै ऊ फर्कन्छ र उसले पनि हात उठाउँछ, त्यसले पनि हात उठाउँछ।
ती दृश्यहरू
भनेपछि त्यो यौनकर्मीमा यौन पेसामा लागिसकेको भएर पनि उसमा अझै पनि आफ्नो चाहिँ म चाहिँ सहयोगप्रतिको चाहिँ म त्यो
क्रान्तिप्रतिको आदर्श, विश्वास, भरोसा चाहिँ अहिले पनि छ भन्ने खालको सन्देश त्यहाँ देखिएको छ।
रेछ त, रेछ भन्ने त देखायो नि, देखियो। तर जम्मै बेइमान त यी नेताहरू भनाउँदाहरू हो नि त, यी अगुवाहरू चाहिँ बेइमान रहेछन्। अब यी हाम्रा कार्यकर्ताहरू जो लडाकुहरू उनीहरू त अहिले पनि के छ भनेदेखि त्यही आदर्शमा त्यही बाटोमा त्यही अगाडि बढिराखेका रहेछन् भन्ने कुरा प्रष्ट छ। अब मलाई चाहिँ के लाग्छ भन्नलाई भने यो पशुपति शर्माको जुन चाहिँ 3 वर्ष अगाडिको जुन छ चाहिँ लुट्न सके लुट भन्ने चाहिँ म चाहिँ गीतको बारेमा चाहिँ केपी ओलीका हनुमानहरू जुन लागेका थिए, जाइ लागेका थिए, अब यस्तै गरी यिनीहरू जाइ लागिरहेका छन् अहिले। यसले गर्दाखेरि चाहिँ यो प्रकाश सपुतको गीत भाइरल हुन्छ, भाइरल हुन्छ, अनि फाइदा चाहिँ त्यो प्रकाश सपुतले मात्र होइन, देशलाई पनि फाइदा हुन्छ। देशलाई पनि किन फाइदा हुन्छ भनेदेखि अब यस्तो चाहिँ म चाहिँ पीडा अब ओकाल्न थाले, भोकल भए भनेर भोकल भए, अब चाहिँ मान्छे चाहिँ गुम्सेर पिल्सेर बस्दैन, अरूले पनि पीडा ओकाल्छन् अब। र अनि
जस्तो यो पीडा देखाउने सन्दर्भमा नि जुन खालको थिम कलाकारलाई आयो, जुन खालको परिकल्पना उनले गरे, त्यो नगरेर कतै बालुवा चालेको, ढुङ्गा कुटेको, भारी बोकेको, दुःख अप्ठ्यारोमा परेको त्यो राखिदिएको भए हुन्थ्यो भन्ने खालको आशय पनि माओवादीहरूको पङ्क्तिको आएको छ।
हजुर आयो,
गीत गलत भन्दा पनि त्यो दृश्य गलत भयो भन्नेतिर उनीहरू बढी केन्द्रित छन्। त्यो किन नभएर त्यही भयो होला, अर्थात् त्यही हुनुलाई भारी बोकेको, ढुङ्गा कुटेको, दुःख पाएको कुरालाई ती दृश्य छोडेर किन यो दृश्यलाई उनले प्राथमिकता दिए भन्ने उनीहरूको दृश्यमा बढी केन्द्रित भएको देखिन्छ उनीहरूको आलोचना। के भन्नुहुन्छ यो दृश्यको सवालमा?
होइन, यो चाहिँ यसो छ, हेर्नुहोस्, आलोचना
यो अझ चरम दुःख देखाउनका लागि उनले यो गरेका हुन् कि होइन माओवादीलाई बदनामै गर्न यो गरेका हुन् कि भन्ने कोणबाट हेर्दा के देखिन्छ आनन्द सर बताउनु त?
गरेका हो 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 होइन, यथार्थ आउँदाखेरिमा गाह्रो हो कि यिनीहरूलाई पचाउन गाह्रो हो र अनि
कति त देह व्यापारमा हुन पनि सक्छन्, लागेका हुन पनि सक्छन्, या कतै प्रकाश सपुतसँगै त्यस्तो भेट भएर उनले यो यसलाई कथावस्तु बनाएको पनि हुनसक्छ होइन?
हो त, हो त, हो त, हो त, हो नि, होइन, होला होला के होला, एकदम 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 सकिँदैन।
अब त्यस्तो हुँदैन भन्न नसकिने, हुँदैन भन्न त सकिँदैन, तर भएको हुन पनि सक्छ।
मैले देखेको छु, मैले
तर पनि उनीहरूले जे विषय दृश्यलाई प्रश्न बनाएका छन्, त्यो दृश्यलाई प्रश्न बनाएको कुरालाई तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, यसो छ हेर्नुहोस्, अब के छ भने मैले अघि पनि भने, मैले आफैले देखिरहेको छु होइन, चाहिँ म त्यो चाहिँ पत्रकार भाइले दाङको चाहिँ ल्याएको त्यो सुन्नै गाह्रो हो मलाई, हृदय चिरेर आयो भने मेरो जिल्ला मकवानपुरमा त्यस्ता चाहिँ हालतमा रहेका जम्मै छन्। अब त्यसले गर्दाखेरिमा त्यो हालतमा पुगिसकेको मान्छेले मर्ता क्या नकर्ता भने जस्तो बुभुक्षितो किम नकरोति पापम भन्छ कि, जब मान्छेले चाहिँ भोकले चाहिँ म चाहिँ सताएर अन्तिम अवस्थामा पुगेकोले पाप पनि गर्न सक्छ भन्ने कुरा के वास्तवमा जब चाहिँ म चाहिँ हो त्यो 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 हो त मान्छे तयार हुन्छ बाँच्नको लागि, हो हो हो, त्यही नै देखाएको, त्यही दृश्य आएन।
त्यो दृश्य उनले देखाउन खोजेका हुन् प्रकाश सपुतले। अन्तिम अवस्था भएपछि मान्छे जे गर्न पनि तयार हुन्छ, बाध्य हुन्छ, र यिनीहरूका कारणले यो स्थिति आएको छ, त्यही दृश्य देखाउन खोजेको
तर यिनीहरूलाई के भयो त भने यिनीहरू नाङ्गिने भए, यथार्थ आउनासाथ यिनीहरू नाङ्गिने भए, यथार्थ खपिन सक्नु भएको छ यिनीहरूलाई यथार्थ। त्यसले गर्दा एमसिसीमै देख्नु भएन, एमसिसीमा चाहिँ भित्रभित्र चाहिँ मतलब उनीहरूसँग गरेर हामी कहाँ नगर्ने हो र भनेर भन्ने पत्र लेख्ने, उतातिर शेरबहादुर देवाललाई होइन गर्ने नै हो क्या, अनुमोदन त गर्ने हो, हामीले ल्याएको, तर चाहिँ मतलब निर्वाचनपछि गरौँ न, निर्वाचनपछि गरौँ, निर्वाचनपछि गर्दाखेरि चाहिँ त्यो राष्ट्रवादी हो नि।
हुने
अब यस्तो यिनीहरूको चाहिँ यो के भने नेपाली जनताको पनि एउटा
होइन। निर्लज्जतापूर्वक फेरि किन गरेको भन्नेको तर्क पनि पार्टी जोगाउन, गठबन्धन जोगाउन, माधव नेपालका 14 सांसद जोगाउन यो राष्ट्रघात गरेको भन्ने खालका अर्थ पनि लगाइराखेका छन् फेरि।
त्यसले गर्दा नेपालको राजनीति एकदम विद्रूप भयो, वास्तवमा साह्रै विद्रूप भयो, गैर जिम्मेवार भयो। अनि त्यहाँबाट यो त ठगहरूको पेसा जस्तो भयो कि, यो त ठगै हुने यिनीहरू, यस्तो ठग्ने मान्छेलाई ढाँट्ने छल्ने मान्छे, नेपाली जनता त के बुझ्दैन जस्तो भन्दा नेपाली जनता पनि त्यस्तै छ। लय हामी लय लयमा कुद्ने हो, हो हल्लाको पछि कुद्ने हो, हामी हो हल्लाको पछि लाग्छौँ। अनि त्यसले गर्दाखेरिमा हो हल्ला चलाइदिने, हो हल्लामै हल्ला बोलमा आफ्नो एजेन्डाहरू स्थापित गर्ने विदेशी शक्ति केन्द्रहरूले ठुला मिडियालाई जुन लगानी गरिराखेका छन् त्यसैको लागि लगानी गरेका छन्।
यो दृश्यको बारेमा, यो गीतको बारेमा बाबुराम भट्टराईको कमेन्ट आयो एउटा, के भन्नुहुन्छ त्यो बाबुरामको प्रतिक्रिया?
हो हो होइन, बाबुराम भट्टराईजीको मलाई अहिले पछिल्लो कालमा, जबकि हिजो अस्ति उहाँ पनि त्यस्तै ढाँडछल, उही प्रचण्ड जस्तै ढाँडछलै गर्नुहुन्थ्यो होइन, उहाँको भित्र एक थोक कर्म गर्ने बाहिर अर्थोक भन्ने नै गर्नुहुन्थ्यो उहाँ पनि, उही प्रचण्डकै चेला, प्रचण्डकै स्कुलिङ। तर अहिले म देख्दैछु अहिले यो भर्खर रिसेन्ट अहिले पछिल्लो, अहिले वर्तमान अहिले पछिल्लो कालमा उहाँको चाहिँ अचम्म लाग्छ बा, चाहिँ म चाहिँ यथार्थलाई स्वीकार्न थालेको जस्तो, यथार्थलाई स्वीकार, जबकि भनौँ न अब त्यो एमसिसीकै बारेमा भनौँ न, एमसिसीको बारेमा जसले एमसिसीको विरोध गरेन त्यसलाई ब्ल्याक लिस्टमा हाल्नेसम्मको स्थिति बनायो नि यहाँ त। एमसिसीको तथ्य त यो हो भन्यो भनेदेखि कोही सुन्ने होइन, एमसिसीको विरोध बाहेक अरू केही बोल्न पाइँदैन भन्ने किसिमले आयो नि त्यो त। त्यसरी आएको बेलामा पनि बाबुराम भट्टराईजीले होइन यो त माओवादी पार्टीकै तर्फबाट म प्रधानमन्त्री भएको बेलामा माओवादीले नै प्रधानमन्त्री मलाई बनाएको त्यो बेला 68 सालमा, र मैले माओवादीकै चाहिँ कन्सेप्टमा माओवादीकै चाहिँ माओवादीले नै यो ल्याउनु पर्छ भनेर पार्टीले नै मलाई अराएर हामीले चाहिँ म चाहिँ ल्याएको, हामीले चाहिँ कोसिस गरेको, प्रस्ताव गरेको, हामीले नै प्रयास गरेको यो माओवादी पार्टीकै हो कन्सेप्ट हो र उहाँहरूले मलाई अराउनु भएको माओवादी पार्टीको प्रधानमन्त्री हुँदाखेरि भनेर उहाँले चाहिँ सुरुदेखि अन्तिमसम्म अहिलेसम्म बोलिरहनु भएको देखेर म छक्क परेँ। जबकि अब अहिले त एमसिसीको पक्षमा त कोही उपयोगी त्यसलाई सिद्ध्याइदिने, त्यो ब्ल्याक लिस्टमा हालिदिने सम्मका पुरा अभियान चलाइराखेको बेला पनि उहाँ अचम्मै लाग्यो बाबुराम भट्टराईजीले यसमा चाहिँ जुन कमेन्ट गरिराख्नु भएको छ अहिले, जबकि अब हाम्रो खेम थपलियाजीहरू आगो भएर आउनु भएको छ होइन, तर बाबुराम भट्टराईजीले चाहिँ होइन यो त यथार्थ नै हो नि, वस्तुस्थिति यस्तै छ त, यथार्थ यही छ त, यथार्थ जस्तो छ अब चाहिँ त्यही आयो त यथार्थलाई हामीले चाहिँ स्वीकार्नुपर्छ भन्नुभएको छ। हेर्नुहोस्, यो त बाबुराम भट्टराई सुध्रे हो कि सङ्घले हो कि बाबुराम भट्टराईले चाहिँ म चाहिँ यथार्थ स्वीकार्न थाल्ने भने त अनौठो लागिरहेछ मलाई, यथार्थ स्वीकार्नु भएको छ त्यो अनौठो लागिरहेछ।
यो एउटा पाटो भयो। अर्को पाटो यहाँ एउटा अनौठो राजनीतिमा अर्को अनौठो घटना पनि घटिराखेको छ क्या नेपालको राजनीतिमा।
ए हजुर,
चुनाव जित्छन् केजरीवाल, पार्टी एकदमै लोकप्रिय बन्दै गएको देखिन्छ केजरीवाल।
देखिन्छ,
भारतमा केजरीवालको पार्टी अहिले त पन्जाबमा उनले चाहिँ तहल्का गरिदिए, दुनियाँलाई चकित हुने गरी एउटा रिजल्ट निकालिदिए।
गरिदिए गरे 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 गरे
तर यो केजरीवालको पार्टी वैधानिक छैन भनेर रविन्द्र मिश्रको टाउको दुखेको छ।
हो त हो त हो त हो त हो त हो त।
केजरीवालको पार्टीसँग रविन्द्र मिश्रको के लेनु देनु छ? उनी किन यस्तो खालको आलोचना गरिराखेका छन्? रविन्द्र मिश्रको समस्या के हो बताइदिनुहोस् त।
होइन, यसो भयो के भयो भनेदेखि यहाँ जब केजरीवाल चाहिँ मतलब सफल हुँदै गए, अगाडि बढ्दै गए, जनताले रुचाए, जनताले हातो हात लिन थाले, जनताको चाहिँ मतलब मन मस्तिष्कमा हृदयमा मुटुको ढुकढुकी बनेर रहन थाले। अनि जनताले त्यत्रो चाहिँ मतलब चाहिँ आफ्नो चाहिँ अपनत्व लिन थालिसकेपछि र उनी फैलिँदै गइसकेपछि विस्तारित हुँदै गएपछि अब यहाँ त चर्चा चाहिँ मतलब अहिले हटकेक इस्यु जस्तै, टक अफ the town जस्तै चर्चाको विषय बनाएको छ नेपालमा। हेर्नुहोस्, अहिले चर्चाको विषय त्यो बनाएको छ नेपालमा। र कसरी बनिरहेछ भन्नलाई भने आखिर त वैकल्पिक शक्ति आखिर के हुन् र? केजरीवाल केही वर्ष अगाडिसम्म भनौँ न, 15 वर्ष अगाडिसम्म उनी चाहिँ जागिर खाँदै थिए, कर अधिकृत नै थिए, जागिर खाँदै थिए। अनि उनले चाहिँ त्यो जागिर खाँदा खाँदै उनले चाहिँ म चाहिँ देखे जनताका चाहिँ म चाहिँ कतिपय कुराहरू, जनता पिल्सिएका मान्छे पिल्सिएकै छन्, उनीहरूको पीडा पिल्सिएका चाहिँ राज्यले सम्बोधन गर्दै गर्दैन, उनीहरू चाहिँ पिल्सिया पिल्सिए छन्, उनीहरू आफ्नो चाहिँ पीडा आफूमाथि भएको अत्याचार अन्यायको चाहिँ मतलब जति यताउति जतिसुकै गर्दाखेरि पनि राज्यले सुन्दैन, उनीहरू पीडितको पीडित रहेको चाहिँ जब उनले प्रत्यक्ष देखे त्यसपछि जागिरबाट राजीनामा गरेर आएका हुन् नि त उनी आएर अनि कतिपय कुराहरू चाहिँ सामाजिक चाहिँ उसबाट काम पनि गरे उनले, तर यतिले पुग्दो रहेछ, राजनीतिमै आउनु पर्दो रहेछ भनेर अनि त्यसपछि अन्तिममा आएर निर्णय गरे हो राजनीतिमा आउने निर्णय, नत्र भने पहिले राजनीतिमा आउने उनको सोच थिएन, सामाजिक अभियानमै लागे, सामाजिक अभियानमा लागे, अन्ना हजारेलाई सघाए। तर जब होइन राजनीतिमा आउनै पर्ने रहेछ भनेर निर्णय गरे त्यो बेलामा उनको चाहिँ त्यो बेलाका चाहिँ अभियानकर्ताहरू कतिले उनलाई चाहिँ आलोचना, कटु आलोचना गरेका छन्, अब त्यसरी गर्दाखेरि पनि उनले चाहिँ अब त्यो निर्णय अनुसार नै अगाडि बढेर दिल्लीमा उनले जसरी आफूले काम गरेर देखाए कि शिक्षा र स्वास्थ्यमा हेर्नुहोस् त अपूर्व अपूर्व तपाईँ उदाहरणीय छ। हेर्नुहोस्, दिल्लीमा शिक्षा र स्वास्थ्यमा उनले गरेको काम त त्यो त वास्तवमा चाहिँ एउटा क्रान्ति, ठुलो क्रान्ति नै ल्यायो उनले। अनि त्यो देखेर अब चाहिँ मतलब के छ भने पन्जाबका जनताले त्यो देखेर उनलाई चाहिँ मतलब स्वागत गरेका हुन्छ। पन्जाबमा यसरी फैलिँदै जान थालेको कारण चाहिँ उनको कर्मबाट, उनले चाहिँ कर्म, उनका कर्म व्यवहार जसरी गए जनताको माझमा, जनताको साथमा, जनताको लागि, जनताको पीडा व्यथा अहिले चाहिँ वास्तवमा जुन चाहिँ मतलब यत्रो वर्ष चाहिँ पन्जाबको चाहिँ सरकार, पन्जाब के अरे दिल्लीको सरकार भएर दिल्लीको सरकार चलाउँदाखेरि उनले गरेका कर्म हेरेर उतातिर लगेका हुन्। अब एउटा कुरा के छ भने अब यहाँ चाहिँ किन यस्तो भयो त भन्ने कुराको बारेमा तपाईँको प्रश्न आयो जुन अब यसमा यस्तो भयो, नेपाली जनताले जसरी अहिले चर्चा गरिरहेका छन् त्यो चाहिँ रिजल्ट हेरेर कि चाहिँ एउटा केजरीवाल एउटा चाहिँ मतलब त्यो अस्ति 15 वर्ष अगाडिसम्म कर अधिकृत, 15-16 वर्ष अगाडि कर अधिकृत त थियो, त्यो कर अधिकृत चाहिँ मतलब जागिर छोडेर जनताको पीडामा चाहिँ आएको त्यो अब एउटा सामाजिक अभियन्ता भएर आउँदाखेरिमा उसले चाहिँ धेरै गर्न सक्दिनँ भनेर पार्टीमा राजनीतिमा आयो र उसले यति गर्यो भने आखिर त गर्ने हो भने त हुने रहेछ नि त। हामी कहाँ पनि वैकल्पिक शक्तिहरूको आवश्यकता महसुस त जनताले गरेकै हुन् नि, खोइ त यी वैकल्पिक शक्ति हुँ भन्ने आएकाहरूको खोइ त भनेर चाहिँ त्यस्तो किसिमले चाहिँ आयो जनताबाट, त्यसरी चर्चा आइरहेको चर्चा त्यो कोणबाट आयो। आएपछि सोझै चाहिँ उनको नाम नलिए पनि, रविन्द्र मिश्रको नाम नलिए पनि त्यो चाहिँ मलाई नै भने हो भनेर उनले चाहिँ म चाहिँ महसुस गर्नु ठिकै हो भनेको उनीहरूलाई हो वास्तवमा। किनभने बाबुराम भट्टराईले नामै वैकल्पिक शक्ति राखेर सुरु गरे पनि उनी वैकल्पिक शक्ति हुने सम्भावनै थिएन, किनभने जनताले उनलाई घृणा गरिरहेको थिए, किनभने उनले चाहिँ जातीय विद्वेषको जहर घोलेर चाहिँ नेपाली समाजको चाहिँ सद्भाव सब खलबल्याएर विखण्डन गरेर राष्ट्रै विखण्डन गर्ने सम्मको चाहिँ योजनाबद्ध हिसाबले चाहिँ आएर राष्ट्रिय के अरे यो जातीय विद्वेषको जहर बिख घोले हो नि त नेपाली समाजमा बाबुराम भट्टराईले। त्यसले गर्दाखेरि यस्ता चाहिँ म चाहिँ राष्ट्रको चाहिँ लाई चाहिँ म चाहिँ यो सिद्ध्याउने आएको चाहिँ बाबुराम भट्टराईलाई भनेर उनलाई कसैले पनि जनताले सोच नै गरेनन्। त्यसपछि उनको चाहिँ वैकल्पिक शक्ति अगाडि बढ्दै बढेन, सिद्धियो। त्यसरी हुनाले अहिलेको चर्चा चाहिँ बाबुराम भट्टराईप्रति होइन, जम्मा जम्मै चाहिँ रविन्द्र मिश्रमाथि हो। उनलाई चाहिँ नाम किटेर कसैले भने पनि होला, नभए अधिकांशले नाम नकिटे पनि रविन्द्र मिश्रले भने हो भनेर उनले सोचे ठिक हो, उसले मलाई नै भने हो भनेर। र उनले अब हेर्नुहोस् न अब कस्तो लेखिरहेछन् भनेदेखि चाहिँ नि एकचोटि उनले चाहिँ भने रविन्द्र मिश्रले के भने भने जब यो चर्चा व्यापक भएपछि रविन्द्र मिश्रले के भने भने ल चाहिँ उसको त्यो यो अहिले अगाडि बढेको चाहिँ राजनीतिमा चाहिँ पदार्पण गरेको उसको त 13 वर्ष भइसक्यो, 13 वर्ष भइसक्यो, हाम्रो 13 वर्ष भएको छ भनेर गरेर आएर रविन्द्र मिश्र हेर्नुहोस् है, हाम्रो 13 वर्ष कहाँ भएको छ भनेर ल अब 13 वर्ष हुनै पर्ने जस्तो के भनेको थियो। अनि अर्को त्यसलाई हिजो फेरि के भने हिजो के भने भनेदेखि त्यो अरविन्द केजरीवाल त्यो चाहिँ आम आदमी पार्टीले अधिवेशनै गरेको छैन, हामीले त अधिवेशन गरेका छौँ त्यो। अनि त्यो हेर न, अधिवेशन हेर्छन् जनताले, अधिवेशन गरे गरेन, अनि त्यहाँबाट चाहिँ मतलब त्यहाँनिर चाहिँ कुन विभाग गठन गरे गरेन, कुन कुन आन्तरिक चाहिँ व्यवस्थापनमा के के गरे गरेन, त्यो जनताले त्यता खोज्या हो र
होइन, त्यो अधिवेशन केजरीवालले गरोस् कि नगरोस्, रविन्द्र मिश्रलाई के जरुरी, के टाउको दुखाइ, किन यस्तो टाउको दुखाइ भन्ने चाहिँ अलिकति
होइन। यसो भयो अरविन्द, अब यो चाहिँ उसको सफलतालाई लिएर उदाहरणीय बनाएपछि अब के भयो भने अरविन्द केजरीवालले सक्ने तिमीहरूले नसक्ने भन्ने किसिमले आएपछि यिनको टाउको दुख्या चाहिँ त्यसरी हो। र उनलाई चाहिँ के हो भने यो अरविन्द केजरीवालको कमजोरी, यसका कमजोरी के के छन् भनेर खोतल्दाखेरि अरू केही भेट्टाएन, त्यो भेट्टाएर त्यसले अधिवेशनै गरेका छन्, हामीले अधिवेशन गरेका छौँ त्यो पनि हेर न भनेर अब केही नभेट्टायो हेर्नुहोस् त हो। अब त्यस्तो हिजो त्यो भनिरहनु भएको थियो रविन्द्र मिश्रले।
अब यो ठिक छ, रविन्द्रजीको उहाँको कुण्ठा व्यक्त गर्नुभयो भन्ने बुझ्नु पर्यो, उहाँको कुण्ठा हो भन्ने हामीले बुझ्नु पर्यो उहाँको अभिव्यक्ति हेर्दा। तैपनि उहाँ अमर्यादित ढङ्गले अर्काको देशको विदेशको एउटा राजनीतिक पार्टीसँग कूटनैतिक मर्यादाभन्दा बाहिर गएर जसरी आलोचना गर्दै हुनुहुन्छ, यसको रिजल्ट के हुन्छ भन्ने त उहाँले पनि आकलन गर्नुभएको होला, तर पनि उहाँको कुण्ठा व्यक्त गरिराख्नु भएको छ।
गएर
यो पनि एउटा रोचक लागेर मैले तपाईँलाई सोधेँ।
रोचकै हो, रोचकै हो।
तर आनन्दरामजी, यो एउटा अर्को कुरा गरौँ, जस्तो भारतमा जसरी केजरीवालले विकल्पको वैकल्पिक शक्तिको उदयको सन्देश दिइराखेका छन्, जसरी उनको पार्टी उदय भइराखेको छ, यसले नेपालको राजनीतिमा कस्तो खालको असर गर्छ?
हजुर दिइराखेको छ।
जस्तो भारतको चीनको राजनीतिक अवस्थाले, त्यहाँको भौगोलिक अवस्थाले, त्यहाँको बौद्धिक अवस्थाले हामीलाई प्रत्यक्ष प्रभावित गर्छ कुनै न कुनै रूपमा भन्ने खालको बुझाइ नेपाली राजनीतिमा रहँदै आएको छ।
छ छ छ छ छ
त यस्तो बेला केजरीवालको उदयले नेपालको राजनीतिमा कस्तो खालको प्रभाव पर्छ, पर्ने देखिन्छ कि देखिँदैन? त्यहाँको समाजको चेतना र यहाँको समाजको चेतनाको स्तरलाई हेर्दा अब केजरीवालको प्रभावले नेपाली राजनीतिमा कस्तो खालको असर गर्ने देखिन्छ या असर गर्ने देखिँदैन, के देख्नुहुन्छ बताउनुहोस् त?
होइन, असर त किन देखियो भनेर भने त्यो पन्जाबको चाहिँ नि मतलब निर्वाचनको रिजल्ट आउन पाएको छैन। यहाँका जनताको तर्फबाट हेर्नुहोस् त, ओहो अहिले तपाईँ जहाँसुकै जानुहोस्, चोक चोकमा तपाईँको चाहिँ मतलब त्यहाँ जहाँ जहाँ मान्छेहरू जम्मा हुने चिया पसलहरू, कफी सपहरूदेखि लिएर चोक चोकमा जहाँ मान्छे जम्मा हुन्छन्, चौतारा चौतारामा जम्मै त्यही चर्चा छ।
उसले यत्रो चाहिँ म चाहिँ गर्न सक्ने, अगाडि बढ्न सक्ने, खोइ हामी कहाँ चाहिँ वैकल्पिक शक्ति किन भन्न लाग्ने यहाँ यस्तो भयो कि तपाईँको चाहिँ यी पुराना पार्टीहरू छन् नि, ठुला भन्ने पार्टीहरू, यिनीहरू चाहिँ मैमत्ता भएर आएका, जम्मै भित्रभित्र कुहिएका, जम्मै त्यो भित्रभित्र कुहिएर सडेर दुर्गन्ध फिजाइरहेको त अब जनताले प्रत्यक्ष महसुस गरिसकेको हुनाले, जनताले चाहिँ त्यो महसुस गरिसकेका हुनाले अहिले वास्तवमा नेपालमा वैकल्पिक शक्तिको चाहिँ खाँचो महसुस भएको छ। हेर्नुहोस्, आवश्यकता बोध भएको छ र जनताले चाहिँ मतलब के छ भने एउटा वैकल्पिक शक्ति केजरीवालको जस्तो आइदिए हुन्थ्यो भनेर चाहना अभिव्यक्त भएको छ। अहिले तपाईँ चोक चोकमा जानुहोस्, गल्ली गल्लीमा जानुहोस्, जहाँ जहाँ चाहिँ मान्छे जम्मा भएको ठाउँमा जानुहोस्, चिया कफी सपहरूमा जानुहोस्, तपाईँको चौताराहरूमा जानुहोस्, जहाँ मान्छे जम्मा भएको ठाउँमा हेर्नुहोस्, अहिले विषय नै यही छ। अहिले राष्ट्रिय सरकारको विषय बनेको छ, अहिले चाहिँ हटकेक इस्यु यो बनेको छ, टक अफ the town यो बनेको छ र जनताले चाहिँ को चाहना नै वैकल्पिक शक्ति हामी कहाँ पनि भइदियो हुन्थ्यो भन्ने चाहना छ। र चाहिँ के छ भन्नालाई भने यी ठुला भन्ने पार्टीहरूप्रतिको वितृष्णा घृणा पनि उकालिरहेछन् र वैकल्पिक शक्ति हुने लायकको कोही पनि आएन भनेर चिन्ता व्यक्त गरिरहेका छन्। त्यसले गर्दा नेपालमा चाहिँ यसको चाहिँ जनताले चाहिँ त्यसरी सोचेका छन्। तर अब प्रभाव त अहिले तत्कालै किन देखिँदैन भन्नलाई भने जनताले सोचे अनुसारको त्यस्तो वैकल्पिक शक्तिमा स्थापित हुन सक्ने त्यस्तो सम्भावना भएको अरविन्द केजरीवाल नेपालमा अहिले अगाडि फ्रन्टमा देखा परेका छैनन् र जनता अहिले चाहिँ त्यो खोजी गरिरहेको अवस्था मात्रै छ। खोजी चाहिँ बेसरी भएको छ। अहिले चाहिँ वास्तवमा यदि त्यस्तो व्यक्ति जसले चाहिँ केही गर्छु भनेर चाहिँ आँट सङ्कल्प गरेर आउँछ भने त्यसलाई चाहिँ जनताले हातोहात लिन्छन्, तर उसको चाहिँ केही समय चाहिँ उसको परीक्षण गर्छन्। किन परीक्षण गर्छन् भन्नाले भने यहाँ विश्वासको सङ्कट छ। हेर्नुहोस्, विश्वासको सङ्कट के भयो त भन्नाले भने यी अगुवा भनाउँदा पार्टीहरूले नै विश्वासको सङ्कट चाहिँ उ गरे, हाम्रो विश्वासघात गरे, जनताको विश्वासमा चाहिँ आघात पुर्याए, राष्ट्रलाई घात गरे, यति चाहिँ गरे, जनतालाई त किचकाचै पारे, यो भेडा बाख्रा सर भुसुना सरी चाहिँ पेले, जसले गर्दाखेरिमा भनौँ न माओवादीले विश्वासघात गरेको हेर्नुहोस्, उसले वर्ग सङ्घर्ष छोडेर जातीय राजनीतितिर आउने, तपाईँको चाहिँ अब काङ्ग्रेस एमाले त भइ नै हाल्यो, उनीहरूले गरेका राष्ट्रघात, उनीहरूले गरेका विश्वासघात, उनीहरूले गरेका घातहरू त छँदैछ। अनि त्यसले गर्दाखेरिमा अब यहाँ चाहिँ आवश्यकता चाहिँ जनताले बेसरी गरिसकेका छन् र त्यस्तो चाहिँ उदय होस् जसले चाहिँ वास्तवमा केही समय चाहिँ परीक्षणमा राख्छन् जनताले, त्यसपछि ऊ स्थापित हुन्छ र यी सबैलाई पाखा लगाइन्छ, जनताले पाखा लगाइदिन्छन्।
आनन्दराम सर, यो एउटा विकल्पको राजनीतिले अब प्रभावित गर्छ, त्यहाँको राजनीतिको विकल्पको जुन स्थिति छ त्यसले हाम्रो राजनीतिलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा कुनै न कुनै खालको प्रभावित गर्छ भन्ने तपाईँको जुन निष्कर्ष छ नि, अब के देखिन्छ नेपालको राजनीति जस्तो विकल्पले प्रभावित गरेर नेतृत्वको खोजी त्यस्तो आओस् भन्ने चाहनाको खोजी त भइराखेको छ, तर नागरिकत्व स्तरको विश्वास जागृत गरेर होमिन सकेको स्थिति चाहिँ देखिँदैन।
गर्छ, प्रभाव पर्छ, गर्छ, भइरहेको छैन, छैन, छैन।
अब यो खालको अकर्मण्य स्थिति जुन सङ्क्रमणको जस्तो होइन, अगाडि पनि बढ्न नसक्ने, पछाडिसँग पनि असन्तुष्ट, पछाडि फर्किन पनि नसक्ने, अगाडि जान पनि नसक्ने, अहिलेको प्रक्रियासँग पनि चरम वितृष्णा, यस्तो खालको स्थितिमा अब नेपाली समाज र राजनीति कता जान सक्छ?
एकदम एकदम असन्तोष, वितृष्णा, घृणा।
यो एमसीसी पछि विकास भएको राजनीतिलाई कसरी हेर्नु भएको छ?
अब यो यसो छ हेर्नुहोस्, अब एमसीसी चाहिँ वास्तवमा यो तमासा गरे हुन् बढी, त्यसलाई चाहिँ यता राष्ट्रिय चाहिँ मतलब कोर्समा चाहिँ अब त्यसलाई नजोड्नु, जबरजस्ती जोडे, जबरजस्ती हो हल्ला गरे हुन्, यो चाहिँ अनावश्यक हो हल्ला गरे हुनाले त्यसलाई त्यो छोडिदिनु त्यसलाई चाहिँ। तर अब नेपाल अब यहाँ चाहिँ कस्तो समस्या छ भन्नलाई भने अब अहिले यहाँ चाहिँ यो एउटा नायक नभएको राष्ट्र जस्तो भइसक्यो। त्यस्तो अवस्थामा कस्तो हुन्छ भन्नलाई भने यो देश छाडा भएर जाने, छाडा भएर गइ नै रहेछ। अहिले गाउँ समाज जम्मै चाहिँ भुइँफुट्टा वर्गको विकास भइरहेछ। भुइँफुट्टा वर्गहरू चाहिँ पुरै र टपटुया कल्चर चाहिँ स्थापित भइरहेको तपाईँले देख्नुहुन्छ, एकदमै पुरै छाडा, पुरै तलदेखि माथिसम्म छाडा। यो राष्ट्र त छाडा राष्ट्र भइसकेको छ कि। त्यसले गर्दाखेरि छाडा राष्ट्र अब यसै गरी गइरह्यो भनेदेखि त एउटा दुर्भाग्य के हुन्छ भनेर भने दुई तिनवटा कुराहरू देखिन्छ। यो आन्तरिक रूपमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ टोले गुन्डाहरू, डनहरूको चाहिँ दादागिरी चाहिँ बेसरी चल्न थाल्छ, अपराधीहरूको बिबिगी हुन्छ। र अर्को कुरा चाहिँ यो अविश्वसनीय राष्ट्र हुन्छ। हेर्नुहोस्, यो जम्मै अब यस्ताहरू राजनीतिमा तिनीहरू नै हाबी छन्, अपराधी तत्त्वहरू उनीहरू नै हाबी छन्, नेतृत्वमा उनीहरू नै छन्, राज्य सञ्चालक उनीहरू नै छन्। भनेपछि त अब यो राष्ट्र चाहिँ विश्वासै गर्न नसकिने राष्ट्र भएर स्थापित हुँदाखेरिमा भोलि फेलर स्टेटको रूपमा चाहिँ आउन सक्ने सम्भावना हुन्छ। र यो राष्ट्रको अस्तित्वमाथि नै चाहिँ अस्तित्वै रहने वा नरहने, उयो अब भनौँ न, भर्खर चाहिँ 5 दिन अगाडि तपाईँको चाहिँ एउटा जर्नेले बोल्यो त त्यहाँ होइन, इन्डियाको उसले बोल्यो त, उसले चाहिँ के बोले तपाईँले सुन्नुभयो कि सुन्नु भएन? यहाँ त व्यापक चर्चाको विषय पनि भएको थियो। 4 दिन युक्रेन हेर है, तिमीहरू हाम्रो चाहिँ इसारामा हाम्रो लाइनबाट दायाँ बायाँ गऱ्यो भने यो विशेष गरेर नामै किटेर भुटान र नेपाललाई हामी युक्रेन बनाइदिन बेरै लाग्दैन भनेर भन्थ्यो होइन।
युक्रेन बनाइदिन्छु भन्ने
भनेर त्यो भन्ने यस्ता अभिव्यक्तिहरू बारम्बार आइरहेका छन्, बारम्बार आइरहेका छन्। उताबाट किन आइरहेका छन्? त्यत्तिकै आएछ, त्यत्तिकै चाहिँ नेपथ्यबाट त आएको छैन नि त। हाम्रो यहाँको कमजोरीलाई हेरेर चाहिँ हाम्रा यहाँका चाहिँ लम्बासारवादीहरूलाई हेरेर देशको भित्रभित्र चाहिँ खतम अर्थतन्त्र ध्वस्त भइसक्यो। हेर्नुहोस्, अर्थतन्त्र तपाईँको चाहिँ अस्ति देख्नुभयो नि 2 दिन अगाडि त 19 पोइन्ट समथिङ मात्रै छ उसमा पुँजीगत खर्च 19 पोइन्ट, हेर्नुहोस् त पुँजीगत खर्चको हालत 19 पोइन्ट समथिङ भनेपछि 19% खर्च छ अहिले चाहिँ। भनौँ न आज चाहिँ फागुन सिद्धिएर चैत लाग्ने बेलामा 19% मात्रै छ। अब यस्तो किसिमको चाहिँ हामी पुँजीगत खर्च चाहिँ त्यो हालत छ भनेपछि अब यहाँ हामी ब्रह्म लुट गर्न चाहिँ ब्रह्म लुट गरिराखेका छौँ। नचाहिने चाहिँ अब यहाँ हेर्नुहोस् जम्मै चाहिँ मतलब यो फरमाइसी चाहिँ संरचनाहरू खडा गरेर अब यो चाहिँ प्रदेश संरचनादेखि लिएर तपाईँको यो समानुपातिक नेताका खल्तीका मान्छे चाहिँ स्थापित गर्नलाई समानुपातिक दरबन्दी क्रिएट गरेरदेखि लिएर दुनियाँ दिवाना हुँदो नहुँदो फरमाइसी चाहिँ खर्च यस्तो चाहिँ गरेर अहिले चाहिँ वास्तवमा हाम्रो स्रोतले नधान्ने भयो। हाम्रो आन्तरिक खर्च जुन छ, हाम्रो रेगुलर खर्च जुन प्रशासनिक खर्च हो, त्यो साधारण खर्च भन्ने शब्द उनीहरू शब्द युज गर्छन्, उनीहरूको चाहिँ टर्मिनोलोजीमा साधारण खर्च भन्छन्। त्यो साधारण खर्च भनौँ अथवा प्रशासनिक खर्च भनौँ अथवा आन्तरिक खर्च भनौँ अथवा तलब भत्ता सुविधाका खर्च भनौँ, तलब भत्ता सुविधाको भनौँ, त्यसमा चाहिँ वास्तवमा हाम्रो स्रोतले नभ्याउने अवस्थामा हामी पुगिसकेका छौँ। यो अवस्थामा पुगेका छौँ। अर्थतन्त्र ध्वस्त भइरहेको कुरा त बारम्बार सुन्नुभएकै छ। राष्ट्र ब्याङ्क बिचरा चाहिँ अब उनीहरू रन्थनेर बसेका छन्। राष्ट्र ब्याङ्क देखिहाल्नुभयो तपाईँले चाहिँ मतलब अब छैन, डलर सिद्धिन लाग्यो भनिरहेका छ। आयात र निर्यातको चाहिँ मतलब खाडल कति पर पुगिसकेको छ हेर्नुहोस् त। आयात र निर्यातको खाडल कहाँ पुगिरहेको छ? महँगी जनताको चाहिँ हाहाकार भइसक्यो, छैन रोजगारी, छैन कुनै काम छैन, उत्पादन क्षेत्र चाहिँ सबै उद्योगहरू जम्मै चाहिँ बन्द हुँदै गइसकेका छन्। कति त बेच नेपाली काङ्ग्रेसले भएका चलेका राम्रै उद्योगहरू जम्मै बेचिदियो। अब भएका पनि चाहिँ मतलब के छ भने काम गर्न नसक्ने, चल्न नसक्ने, यो देशमा टिक्नै नसक्ने स्थितिमा भएको हुनाले कति त हिँडे यहाँबाट हिँडे उद्योगहरू हिँडे, उत्पादन क्षेत्र सबै खत्तम लथालिङ्ग भएर अब अहिले हेर्नुहोस् त चाहिँ आयात र निर्यातको चाहिँ मतलब व्यापार घाटा कहाँ पुगेको छ। तपाईँको अर्थतन्त्र ध्वस्तै भइसक्यो, तपाईँको चाहिँ विदेशी मुद्राको सञ्चित सिद्धिन लागिसक्यो, अब टाट पल्टिन लागिसक्यो, देश टाट पल्टिन लागिसकेको छ। अर्कोतिर चाहिँ पुँजीगत खर्च नभएको हुनाले हेर्नुहोस् त मौद्रिक सङ्कुलन, मोनिटरी सर्कुलेसन भइरहेको छैन अहिले, सर्कुलेसन भइरहेको छैन, उहाँ डब भएर बसिरहेको छ। यो पुँजीगत खर्च नभएको हुनाले त्यत्रो खरबौँ खरबौँ रकम चाहिँ ढुकुटीमा, राष्ट्रिय ढुकुटीमा चाहिँ डम्प भएर बसिरहेको छ। उतातिर चाहिँ चलायमान हुन नपाएको हुनाले तरलताहरू चाहिँ मौद्रिक तरलता, मौद्रिक चाहिँ चलायमान हुन नपाएको हुनाले मौद्रिक सर्कुलेसन नभएर अहिले ब्याङ्कहरू रोइरहेछन्, कारोबारीहरू रोइरहेछन्, सबै केही गर्छु भनेर अगाडि आएका मान्छेहरूले चाहिँ मतलब के छ भने ब्याङ्क रोएर बसिरहेका छ। केही गर्छु भनेर अगाडि आएका त पहिला त ब्याङ्कमा जानु पऱ्यो नि, अब ब्याङ्क नै रोएर बसिरहेको छ अहिले। अब यो स्थितिमा चाहिँ जुन पुगिरहेका छ नि, यसले गर्दाखेरिमा अब हाम्रो चाहिँ मतलब अवस्था हेर्नुहोस् बडो गम्भीर छ। यो जम्मै केलाएर हेर्ने हो भने यो हेर्नुहोस् आफ्नो देश हो, आफ्नो मातृभूमि हो। हेर्नुहोस् यिनीहरूले देश हाम्रो भत्काउने यिनीहरू, बिगार्ने यिनीहरू, सडाउने यिनीहरू, सिद्ध्याउने यिनीहरू, यिनीहरूको कारणले गर्दाखेरि देशको इज्जत नष्ट गरिसक्यो। हेर्नुहोस् जथाभावी यिनीहरूले राजदूत नियुक्ति गरेका त्यस्तै छन्, जथाभावी नियुक्ति गरेका छ राजदूत पनि यस्तो चाहिँ मतलब गैबारेहरूलाई झोलेहरूलाई राजदूत नियुक्ति गरेको छ। अब देशको त पुरै बेइज्जत भइसक्यो, अन्तर्राष्ट्रिय जगतमा पनि आन्तरिक रूपमा खोक्रो भइसक्यो। ब्युरोक्राट्स त्यही छ, कर्मचारी तन्त्र त्यस्तै छ, आन्तरिक संयन्त्र त्यस्तै छ, राज्यका प्रशासन संयन्त्रहरू सबै न्यायपालिका देखिहाल्नु हो। सबभन्दा त्योभन्दा भ्रष्ट हेर्नुहोस् त, त्योभन्दा भ्रष्ट को होला? जो चाहिँ वास्तवमा भनौँ भने प्रधान न्यायाधीश जस्तो मान्छे, प्रधान न्यायाधीश जस्तो मान्छे अब चाहिँ मतलब त्यस्तो चाहिँ उनका सबै हेर्नुभयो भने छ्या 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 भन्नुपर्ने अवस्थामा यो देश छ। हेर्नुहोस् अब न्यायपालिका पार्टीका झोलेहरूलाई हर भारतीय न्यायाधीश बनाइराखेका छन्। न्याय परिषदमा पार्टी पुरै पार्टीको बहुमत छ, राजनीतिक अनुहारको बहुमत छ, विश्वमा कहीँ पनि हुँदैन त्यस्तो। अब त्यस्तो चाहिँ सबैतिरबाट चाहिँ मतलब के छ भने खली खङ्गार पारेर लागिरहेको छ र यसै तालले चाहिँ धेरै टिक्दा पनि टिक्दैन यो देश।
आनन्दराम सर, यो एउटा यो स्थिति विकृत अवस्था तपाईँले देखाउँदै गर्दा।
यो अहिले पछिल्लो समय ठ्याक्कै अब यो चुनावको पनि स्थिति आइराखेको छ होइन, यो चुनावले कुनै चुनावी अब आउने चुनावी परिणामले यी कुराहरूलाई समेटेर जाने खालको नागरिकको विभेद हो, विवेक पुग्ला या निर्वाचनमा, या यो निर्वाचन हो कसरी अगाडि जान सक्ला, यो निर्वाचनले कस्तो खालको चेन्ज ल्याउन सक्ला, या यो निर्वाचनबाट चेन्ज आउँछ भन्ने कुरा अपेक्षा गर्नु नै गलत हुन्छ कि यो निर्वाचन पनि एउटा अस्त्र हो यो चेन्ज गर्ने भन्ने खालको आशा गर्ने मानिसहरू पनि छन्। के भन्नुहुन्छ यो विषयमा निर्वाचनमा छोटकरीमा?
यसो छ, यो निर्वाचनले चाहिँ मतलब केही चाहिँ मतलब अब आशा जगाउला, केही परिवर्तन ल्याउला भन्ने चाहिँ आशा गर्नु पनि गलत हो, मूर्खता नै हुन्छ। किन भन्नाला भने अब अहिले यो 5 वर्ष पुगेपछि स्थानीय तहको चाहिँ सरकारकाहरूको अब सरस्वती मूल्याङ्कन त भयो नि, अस्ति भर्खर त गरियो नि। गर्दाखेरिमा तपाईँको चाहिँ मतलब के छ भन्नाला भने 5% मात्र देखियो साँच्चीकै चाहिँ मतलब चाहिँ काम गर्ने, जनताको काम गर्ने, जनताको प्रतिनिधि भन्न लायकका चाहिँ 5% देखियो, हेर्नुहोस् 5% पो देखिए भनेपछि अरू 95% त जम्मै चाहिँ खावादीहरू नै जम्मै देखिए, जम्मै चाहिँ भक्षण गर्ने, जम्मै हसोर्ने, ब्रह्म लुट गर्नेहरू नै देखिए। हेर्नुहोस् यति घिनलाग्दा, यति घिनलाग्दा देखियो कि चाहिँ तिनीहरूका कर्तुतहरू उच्चारण गर्न पनि घिन लाग्ने अवस्थामा देखियो। त्यसले गर्दाखेरिमा अब यो स्थिति तपाईँ चाहिँ देखिरहनु भएको छ, अब भइसक्यो त, त्यसको मूल्याङ्कन भइसक्यो, मूल्याङ्कनको रिजल्ट आइसक्यो। त्यो हेरिसकेपछि तपाईँले चाहिँ फेरि अझै अपेक्षा गर्ने ठाउँ चाहिँ छैन, किनभने यिनै पार्टीहरू हुन्, यिनै अनुहारहरू हुन्, केही अनुहारहरू बदलेन, प्रवृत्ति बदलिँदैन। हेर्नुहोस् बदलिँदैन, यसरी बदलिने चाहिँ अब बदलिने होइन, उनीहरूको यथार्थलाई नस्वीकार्ने अघि भनिहाल्यौँ, यथार्थलाई वास्तविकता उनीहरू सुन्नै नसक्ने, यथार्थलाई नस्वीकार्ने र चाहिँ मतलब तर्कने भाग्ने र चाहिँ मतलब भ्रम र भ्रान्ति सिर्जना गरेर जनतालाई अल्मल्याउने। जनता पनि, हामी जनता पनि त्यस्तै छौँ वास्तवमा। जनताको पनि एउटा समस्या छ वास्तवमा, के छ भने वस्तुनिष्ठ हुने अथवा तथ्य छेउमै छ नि तथ्य। हाम्रो चाहिँ एउटा गाउँघरमा एउटा उखान छ नि, कागले कान लगायो भनेर भन्यो भने कागको पछि कुदिहाल्ने, आफ्नै कान चाहिँ नछाम्ने कि, आफ्नै कान छामेपछि त थाहा भइहाल्छ नि, तर कागले कान लगायो, कागले कान लगायो त्यो भनेर भन्यो भने आफ्नो कान छाम्न छोडेर कागको पछि कुद्नेहरू हामी भयौँ। हेर्नुहोस्, जसले गर्दाखेरि जसको फाइदा चाहिँ यिनीहरूले लिइरहेछन् र विदेशी शक्ति केन्द्रहरूले लिइरहेछन् र यो देश सिद्धिने अवस्थामा पुगिरहेछन्। र बढी एक्सपेक्टेसन नराख्नु होला, किन भन्नु होला भनेदेखि आउने सम्भावना छैन, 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 छैन।
निर्वाचनले कुनै चेन्ज आउने या नयाँ परिणाम दिने स्थिति छैन। आनन्दराम सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे परिस्थिति र परिघटनामाथि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? जस्तो आज गायक गीतका समस्यादेखि लिएर अहिलेको राजनीतिदेखि लिएर अहिलेको समग्र अप्ठ्यारो चुनौतीहरूसम्म कुरा गऱ्यौँ हामीले। यस्तो बेला नागरिकहरूले कसरी सोच्नुपर्छ र जाँदा जाँदै के भन्न चाहनु?
होइन, नागरिकले अब नागरिककै चाहिँ काँधमा आयो, नागरिककै शिरमा आयो। अब के छ भन्नलाई भने उहाँहरूलाई यदि चाहिँ मतलब यो लोकतन्त्र भनेको चाहिँ बहुमूल्य हो भने मूल्यवान वस्तुको हामीले संरक्षण गर्छौँ नि त, होइन? जस्तो तपाईँलाई हिरा हात पऱ्यो भने, तपाईँले पहिले के सोच्न थाल्नुहुन्छ, ओहो यो त करोडौँ पर्ने हिरा हो, मूल्यवान हिरा पो आयो। मूल्यवान भन्नासाथ मूल्यवानलाई चाहिँ तपाईँले कहाँ कसरी सुरक्षा गरौँ भनेर सोच्न थाल्नुहुन्छ भने यदि लोकतन्त्र पनि त्यत्तिकै मूल्यवान हो भनेर जनताले नागरिकहरूले सोच्ने हो भने त्यसै गरी चाहिँ यसको सुरक्षाको बारेमा चाहिँ चिन्ता गर्नुपर्ने चाहिँ दायित्व चाहिँ जनताकै भएको छ। एउटा कुरा जनताले नै सोच्नु पर्यो। एउटा कुरा लय लयमा कुद्नु भएन। मुख्य कुरा झन् नेपाली जनता लय लयमा कुद्ने, हल्लाको पछि लाग्ने भयो भन्ने छ। त्यो मनोविज्ञान चाहिँ छोड्नु पर्यो, वस्तुनिष्ठ हुनु पर्यो, तथ्यबाट सत्य निकालेर, तथ्य यी छेउमै छ नि बाबा, तथ्य छेउमै छ, यी भएको तथ्य हामीले यस्तो कोट्याएर त्यति त मेहनत गर्दै हुन्छ नि, ती छेउमै भएको तथ्य। आजकल त यत्रो जमाना छ चाहिँ जम्मै सूचना प्रवाह, गुगलको जमाना छ, इन्टरनेटको जमाना छ, गुगलको जमाना छ। तपाईँको चाहिँ अब जानकारी तथ्यहरूको लागि टाढा जानै पर्दैन कि मोबाइलमा तथ्य छ तपाईँको, गुगलमा तथ्य छ। हेर्नुहोस् अहिले मोबाइल चाहिँ यसो गर्न साथ गुगल तपाईँको अगाडि आइहाल्छ, त उसले तथ्य दिन थालिहाल्छ। तपाईँ चाहिँ तथ्य ती छेउमा खल्तीमा आफैसँग भएको तथ्यलाई नकेलाएर हल्लाको पछि नलागौँ भन्ने कुरा हो एउटा। त्यसले गर्दाखेरिमा हामीले राष्ट्रको बारेमा सोचौँ, राष्ट्रको बारेमा गम्भीर हौँ। अब चाहिँ के छ भने वैकल्पिक शक्ति केजरीवालहरू खोजौँ, केजरीवालहरूलाई प्रवर्धन गरौँ र हामी त्यतातिर लाग्नलाई जनतालाई म आह्वान गर्छु।
हवस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई हस् हस्, धन्यवाद।